श्यामसुन्दर जोशीलाई फेरि पनि भिमाद नगरपालिकाको वडावासीले वान्स मोर भनेकै हो त सर?
म एउटा मजदुर, म अर्काको घरमा बस्ने गरेर मोटर चलाएर बसेको मान्छे अहिले कमसेकम 5-7 जना 10-20 जनालाई रोजगारी दिएर म इस्टाब्लिस भएर बसेको छु भने मैले भिमादलाई के दिएँ त? भिमादले मलाई के दियो, मैले भिमादलाई के दिएँ भन्ने कुरोमा हामी सबैमा चेतना जाग्नुपर्छ। स्वास्थ्य र शिक्षामा अग्रगामी छलाङ मार्नुपर्छ।
तपाईँले मोडर्न सिटी बनाउँछु भनिराख्दाखेरि भिमाद नगरपालिकामा जहाँ पार्किङ निषेधका कुराहरू जुन टाँसिएका होर्डिङ बोर्ड त आजसम्म व्यवस्थापन व्यवस्थित छैन भने आज तपाईँले कस्तो कल्पना गर्नुभएको छ? आज कैयौँका घर अगाडि गाडीहरू लम्पसार भएर बसिरहेको देखिराखेका हुन्छन्, तर तिनलाई वास्ता नगरिएको तिनको संरक्षणमा राखेका हुन् कि भन्ने यहाँ प्रश्नमा असाध्यै ठुलो गम्भीरता रहन सक्दछ। दर्ता नगरिकन सञ्चालन गरिराखेका त्यस्ता व्यवसायहरूलाई दर्ता गराउनु पर्दैन, त्यसबाट राजस्व चुहावट भइराखेको के जनप्रतिनिधिलाई थाहा हुँदैन? आज भिमादमा अत्याधिक पल्युसन बढिराखेको छ, यहाँ टिप्पर आतङ्क भइराखेको छ, धुलो धुवाले गर्दाखेरि यहाँका जनता स्वास्थ्यको कुनै पनि प्रभाव नगरिकन दैनिकी रूपमा गुजारा चलिराखेका छन् भने यसलाई कसरी हेर्नुहुन्छ सर?
भिमाद प्राथमिक स्वास्थ्य केन्द्रमा डायलिसिसको व्यवस्था चाहिँ हुनुपर्छ। मेरो आवाज मैले चुनाव जितेर गए पनि नजिते पनि त्यो माग चाहिँ रहिरहनेछ है। त्यो पुरा गर्नमा म योजनामा छु, त्यो हुन्छ हुन्छ हुन्छ।
नमस्ते, तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँलाई स्वागत गरिराखेका छौँ। स्थानीय तहको निर्वाचनको असाध्यै पूर्व सन्ध्यामा रहिराखेको हुनाले जनप्रतिनिधिहरूको पछिल्लो समयमा असाध्यै व्यस्तता बढिराखेको छ। यो व्यस्तताले पछिल्लो समयमा निरन्तरता पाउने हो या पाउने होइन भन्ने यो प्रश्नवाचक चिन्ह आम जनमानसमा गुन्जिराखेको छ। 5 वर्षे कार्यकाल बिताइसक्नुभएका भिमाद नगरपालिका वडा नम्बर 6 का निवर्तमान वडाध्यक्ष श्यामसुन्दर जोशीसँगको संवादमा हामी तयारी अवस्थामा रहेका छौँ। यहाँका धेरै चुनौतीका विषय रहेका छन्, यहाँका धेरै गर्नुपर्ने कामहरू रहेका छन्। अलि सुगम स्थल भएको कारणले गर्दा अन्तको भन्दा अझ बढी यहाँका बजार व्यवस्थापनका कुराहरू रहेका छन्, यहाँका हरेक किसिमका पल्युसनका कुराहरू रहेका छन्, यहाँका स्वास्थ्य शिक्षाका, यहाँका उद्योग धन्दाहरूको बारेमा अझ बढी महत्त्वाकांक्षीको रूपमा हेरिने ठाउँ भएको हुनाले अझ यसमा अलि फरक हुन सक्दछ। दर्शकवृन्द, यहाँका सडक विस्तारका कुरादेखि लिएर यहाँका यातायात व्यवस्थापनका कुराहरूदेखि लिएर हरेक विषयवस्तुहरूलाई आज तपाईँ समक्ष चर्चा परिचर्चा गर्ने नै छु। र फेरि पनि 5 वर्ष कार्यकाल उहाँले अध्यक्षको हैसियतले भिमाद नगरपालिका वडा नम्बर 6 लाई योगदान दिइसके पछाडि फेरि पनि समाजसेवा 5 वर्षको लागि दिनको लागि सकिँदो रहेछ त? हो, यही पेरिफेरीमा रहेर म तपाईँ समक्ष जोड्न गइराखेको छु। नेपाली काङ्ग्रेसको तर्फबाट भिमाद नगरपालिका वडा नम्बर 6 ले फेरि पनि वडाध्यक्षको रूपमा उहाँलाई उम्मेद्वारको रूपमा अगाडि बढाइराख्दा उहाँले नोमिनेसन दर्ता गरिसके पछाडि यति बेला असाध्यै व्यस्तताको बावजुद पनि घरदैलो कार्यक्रममा व्यस्त रहिराख्दाखेरि पनि हामीले उहाँलाई छोटो समय निकाल्यौँ। अब तपाईँका प्रतिबद्धताहरू के रहनेछन् त, के बाँकी रहेका छन् त, ती अधुरा कामहरू कहिले सम्पन्न हुन्छन् त, यही विषयमा कुराकानी गर्नको लागि हामीले हुलाकी खबर समक्ष निम्ताएका छौँ। श्याम सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
हस्, धन्यवाद, नमस्कार। हुलाकी खबरलाई
कतिको व्यस्त हुनुहुन्छ सर? असाध्यै व्यस्त देखिनुहुन्छ।
यतिखेर घर दैलो कार्यक्रम छ। विगतमा मैले के गरेँ, मबाट जनताहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न र अब भावी चुनौती अब मैले के गर्दा उपयुक्त हुन्छ भन्ने राय सल्लाह सहित भोटको अपिल गर्थेँ म घर दैलो कार्यक्रममा। बल्ल आजबाट
श्यामसुन्दर जोशीले 10-10 वर्ष समाजको लागि योगदान दिन सक्दो रहेछ होइन?
अवश्य दिनु पर्यो। अब जनताको चाहनै भयो, आम मानसको चाहना यो भयो। योभन्दा पहिला पनि मैले 6 वर्ष उद्योग वाणिज्य सङ्घको लागि समय दिएको हो। त्यतिखेर बजारमा केही थिएन, उद्योग वाणिज्य सङ्घको स्थिति केही थिएन। कमसेकम भिमाद नगरपालिकाको फोहोर व्यवस्थापन, फोहोर उठाउने कुरोमा मैले छोडेर जाँदा ट्र्याक्टर किनेर फोहोर मैला व्यवस्थापन गरेको हो। बजार व्यवस्थापनको कुरो त्यतिखेर चुस्त दुरुस्त थियो। सायद त्यही भएर पनि होला मलाई यहाँका साथीहरूले पुनः वडा अध्यक्षमा निर्वाचित गराइदिनु भयो र मेरो बलबुताले, मेरो दिमागले भ्याएसम्म आम जनताको चित्त बुझाउने प्रयास गरेर मैले काम गरेँ। अब भिमाद योभन्दा 5 वर्ष अगाडिको कस्तो थियो र अहिलेको दर्पण कस्तो छ? श्यामसुन्दर जोशीले, भाँडे श्यामले गर्यो गरेन, हामीले गर्यौँ गरेनौँ,
श्यामसुन्दर जोशीलाई फेरि पनि भिमाद नगरपालिकाको वडावासीले वान्स मोर भनेकै हो त सर?
मेरो बुझाइमा हो। मेरो अब उद्देश्य भनेको स्मार्ट सिटी होइन, मोडर्न सिटी। भिमादमा अचक्काली यी चोरीका दुर्घटनाहरू, चोरीका घटनाहरू, झैझगडाको घटनाहरू भएको छ। मेरो पहिलादेखिको पनि जोडबल थियो। अब मेरो फर्स्ट प्रायोरिटी भनेको मोडर्न सिटी बनाउने।
तपाईँले मोडर्न सिटी बनाउँछु भनिराख्दाखेरि भिमाद नगरपालिकामा जहाँ पार्किङ निषेधका कुराहरू जुन टाँसिएका होर्डिङ बोर्ड त आजसम्म व्यवस्थापन व्यवस्थित छैन भने आज तपाईँले कस्तो कल्पना गर्नुभएको छ? आज कैयौँका घर अगाडि गाडीहरू लम्पसार भएर बसिरहेको देखिराखेका हुन्छौँ। आज भिमादमा अत्याधिक पल्युसन बढिराखेको छ, यहाँ टिप्पर आतङ्क भइराखेको छ, धुलो धुवाले गर्दाखेरि यहाँका जनताहरू आफ्नो स्वास्थ्यको कुनै पनि प्रवाह नगरिकन दैनिकी रूपमा गुजारा चलिराखेका छन् भने यसलाई कसरी हेर्नुहुन्छ सर?
व्यापार व्यवसाय गाडी घर अगाडि गाडी नआउने हो भने व्यापार व्यवसाय हुँदैन भन्ने जुन मानसिकताबाट हामी गुज्रिएका छौँ त्यो सरासर गलत हो। मैले अस्ति योभन्दा अगाडि एक महिना अगाडि पनि मिटिङ बसियो। मिटिङ बसेर वान वे सिस्टम गर्दाखेरि यसरी गर्नुपर्छ, बस पार्कबाट सबै गाडी छुटाउने, गाउँ गाउँ जाने गाडी 2 बजेपछि आफ्नो आफ्नो ठाउँमा 10 मिनट बसेर जाने भन्ने कुरो निर्णय भएको हो। निर्णय कार्यान्वयन गर्ने भनेर हाम्रो नगर प्रहरी खटाइयो, जनपद प्रहरीलाई पनि बोलाएर मिटिङमा गरेको हो। त्यो पछि अचानक चुनाव पनि आयो, अनि हाम्रो कमजोरी भयो नगर प्रहरीलाई खटन पटनमा के भयो भने उहाँहरू अफिस टाइममा 9 बजे आइदिने, 5 बजे गइदिने, अनि त्यहाँपछि लुतु लुतु फेरि वान वे तोडिएको अवस्था छ। अब त्यसलाई चाहिँ निरन्तरता एकदम टाइट गरेर वान वे गरिनेछ। टिप्पर आतङ्कको कुरोमा के छ भने टिप्पर सञ्चालनमा पानी छर्किनै पर्छ, वान वे हुनैपर्छ, सीमित समय तोकेर चलाउनु पर्छ। सञ्चालनै गर्नुहुन्न भन्ने पक्षमा त भएन, हामी सरकार हो, राज्यलाई कर तिरेर ल्याएको छ, तर थोरै मात्रामा गुडाउने र समय मिलाएर टाइम मिलाएर गर्ने त्यो विषयमा विशेष पहल हुनेछ।
भिमाद नगरपालिका वडा नम्बर 6 बजारीकरण भएको कारणले गर्दा यहाँका हरेक किसिमका चुनौतीहरू र यहाँका अरूका भन्दा अलि पृथक र फरक आकाङ्क्षाहरू हुन सक्दछन्। यसभित्र यो भिमाद नगरपालिका वडा नम्बर 6 भित्र हरेक किसिमका व्यापार व्यवसायहरू सञ्चालन भइराख्दाखेरि यहाँ भइराखेका व्यापार व्यवसायभित्र तिनले कतिको मापदण्ड पुरा गरिराखेका छन्, मापदण्ड कतिको पालना गरेका छन् भन्ने विषयलाई प्राथमिकता र महत्त्व कतिको मान्नुहुँदछ?
त्यो त नगरपालिकामा एकजना स्पेसल पहिला ऋषिभक्त वाग्लेलाई नियुक्ति गरेर हप्तामा 3 दिन अनुगमनमा जाने, व्यवसाय दर्ता छैन भने अन the spot चाहिँ व्यवसाय दर्ता गराउने, उसको व्यवसायमा के के सूचीकृत छ, उसले गर्न पाउने के के छ, गर्न नपाउने के के छ, त्यसको नियमन गर्ने र म्याद गुज्रेका वस्तुहरू, अखाद्य वस्तुहरूलाई नियन्त्रण गरेर नष्ट गर्ने चाहिँ हामीले गरे हो। त्यो पछि उहाँलाई एउटा सानो कार्यक्रम भएर उहाँ घर अहिले बिदामा बस्नु भएको छ।
स्मार्ट सिटी र डिजिटल सिटी बनाइराख्नु हुँदाखेरि यसलाई कसरी व्यवस्था
जनतालाई कमसेकम स्वास्थ्यलाई प्रतिकूल असर नहुने गरी र अखाद्य वस्तुहरूको लागि चाहिँ हामीले नियन्त्रण गर्न हाम्रो पहिलो प्राथमिकता हुनेछ मेरो हकमा।
र कसले कुन वस्तु बेचिराखेको छ र कुनले कुन वस्तु बेच्न पाउने भन्ने कुराले निरन्तरता र प्राथमिकता पाउँछ सर?
भिमादको हकमा काहीँ नभएको जात्रा हाँडीगाउँ भएको छ। यो कुरोलाई हामी नियन्त्रणको लागि पहल गर्छौँ। अब आउने टिममा यदि म विजय भएर गएँ भने पहिलो बैठकमै यो मेरो कुरो चाहिँ प्रस्ताव भएर जानेछ।
देखिराखेका हुन्छन् तर तिनलाई वास्ता नगरिएको तिनको संरक्षणमा राखेका हुन् कि भन्ने यहाँ प्रश्नमा असाध्यै ठुलो गम्भीरता रहन सक्दछ। दर्ता नगरिकन सञ्चालन गरिराखेका त्यस्ता व्यवसायहरूलाई साँच्चै नै दर्ता गराउनु पर्दैन, त्यसबाट राजस्व चुहावट भइराखेको के जनप्रतिनिधिलाई थाहा हुँदैन?
नीति नियम बनाउने हो, त्यसलाई कार्यान्वयनको पक्षमा कर्मचारीहरूलाई अराउने हो। यो बिचमा के भने हामी जनप्रतिनिधिले भन्दा पनि कर्मचारीलाई हामीले परिचालन गर्नलाई विगतमा कर्मचारी अत्यन्तै न्यून स्थितिमा रहेको नगरपालिकामा 753 नगरपालिकामा सबभन्दा कम कर्मचारी बसेर यो 5 वर्ष गुजारेको सायद भिमादै हो। अहिले मैले बल्ल 6 महिना भयो स्थायी सचिव पाएको, तर यसलाई अब चाहिँ कसैलाई केही छुट हुनेवाला छैन। उदाहरणको लागि तपाईँ यत्रो राजस्व तिरेर कसैले व्यवसाय गरेको छ, तर त्यसको त पहिल्यैदेखि विरोधी हो म। जस्तै डुल्न आउनेहरूलाई मार्केटिङ गर्न आउँछ नि जुन पोके व्यापारीहरू, यहाँ त व्यापार गर्नेले 15,000 20,000 10,000 भाडा तिरेर बसेका छन्, तर बाहिरबाट कहीँ दर्ता छैन, कुनै प्यानमा दर्ता छैन, कुनै भ्याट तिरेको छैन, कुनै राजस्व तिरेको छैन, उनीहरूले त्यही दोकान अगाडि आएर बेचेका छन्। त्यो कुरोमा अब हामी जनता पनि चनाखो हुनु पर्यो, व्यापारी पनि चनाखो हुनु पर्यो। नगर उद्योग वाणिज्य सङ्घ के हेरेर बसेको छ भन्ने पनि लाग्छ मलाई। व्यापारीको हक हितको लागि स्थापना भएको संस्था, उहाँहरूले पनि चासो लिनुपर्ने हो। अब हामीले यसलाई कार्यान्वयनमा एकदम कडाइका साथ कार्यान्वयनमा जान्छौँ, यो कुरो लेखेर राख्नुहोस्।
यो पार्किङ व्यवस्थाले जुन वान साइड पार्किङको एउटा तपाईँहरूले अवधारणा ल्याउनु भएको थियो, यो पार्किङको अवधारणाले किन बिचमा यसले फेल खायो? अब यसलाई निरन्तरता हुन्छ कि हुँदैन सर?
यस्तो हो, यसमा नगर प्रहरीलाई जरिवाना गर्ने छुट छैन, चाबी लगाइदिने छुट छैन, कानुनले दिएको छैन।
होइन, त्यो पनि गरेको थियो एकताका चाहिँ।
होइन, त्यो कानुनले नदिँदो रहेछ, अलिकति कानुनले हामी बाध्य रहेछौँ।
र भिमाद नगरपालिकामा पछिल्लो समयमा अलिकति शान्ति सुरक्षा खलबलिएको हो कि त अलिकति जनताहरू असुरक्षित महसुस गरिराख्दाखेरि के यसमा प्रहरीहरू हुन्छ, उहाँहरूको सङ्ख्या बढाउनु पर्ने आवश्यकता देखिएको हो र सर?
यसलाई त इन्सपेक्टरको दरबन्दी हुनुपर्छ। यहाँ इन्सपेक्टर आयो भने 40-42 जनाको दरबन्दी हुन्छ।
त्यो भएपछि अनि यहाँका मान्छेहरूलाई सबै हामी शान्ति सुरक्षाको कुरोदेखि लिएर सबै कुराको मद्दत पुग्छ। प्रहरी कार्यालयमा हामी एउटा सानो कोठा बनाउँछौँ, कम्तीमा पनि 6-6 घन्टा 4जना सिपाहीको चाहिँ ड्युटी हुने गरेर दरबन्दी बढाइदिनुहोस्। हामी ब्याकअप सहितको सिसी क्यामेरा जडान गर्छौँ। त्यो ब्याकअप सहितको भनेको सानो एउटा त्यही सोलर पावर प्रत्येक पोलमा झुन्ड्याइदिए हुँदो रहेछ। अनि त्यसपछि अटोमेटिक तपाईँको हामीले जहाँ पनि हेर्न मिल्यो। अब कस्तो हुनु पर्यो शान्ति सुरक्षा भने सिसी क्यामेरा त्यो हाई लेभलको हालिदिएपछि के हुने भयो भने प्रहरीले हेरेर कसको घर को पछि कहाँ झगडा गर्न लाग्यो भनेपछि हामीले फोन गर्न नपाउँदै घटनास्थलमा प्रहरी आइपुग्छ कि। त्यस्तो क्यामेरा खासै धेरै पनि चाहिँदैन, एक ठाउँमा मोनिटरिङ गरेर लामो खाले एकदम हाई क्वालिटीको फेब्रिकेसन तार लिएर गएर गरिदियो भने राम्रो हुन्छ। अर्को कुरो अब हाम्रोमा यत्रो रङ्गशाला छ, चौर छ, त्यसलाई एउटा सानो ठाउँ खोजेर 2-3 ठाउँमा बाउन्ड्री गरेर व्यायामशाला फिजिकल फिटनेसको लागि ठुलो एमाउन्ट पनि लाग्दैन, पैसा नलिने, प्रशिक्षकको रूपमा र एकजना कर्मचारी नियुक्ति गरिदिने, एकजनालाई एक महिनाको 50-100 रुपियाँ त जसले पनि तिर्छ।
प्राइभेट सङ्घ संस्था अन्तर्गत सञ्चालित विद्यालयहरू छन् र ती विद्यालयहरूमा पछिल्लो समयमा मन लाग्ने तरिकाबाट फिसहरू लिइराखेको अवस्थाहरू छ अनि त्यहाँका पठन पाठनहरू कस्तो तरिकाबाट चलिराखेको छ भन्ने कुरा भिमाद नगरपालिका अन्तर्गत प्रतिनिधिहरूले त्यहाँको निगरानी गर्नुपर्ने अवस्था देखिँदैन सर?
अलिकति राजनीतिक संरक्षण कता कताबाट यो एन प्याप्सन प्याप्सन भन्ने के हुँदो रहेछ, म त त्यति पढेको मान्छे त होइन। यस्तो कुरोको निराकरण हुनुपर्छ।
गोजीमा टन्न पैसा छ र आमा रोगले छटपटिएर म कहीँ गएर पुनर्जन्म पाउँछु कि भनेर त्यो आधार खोजिराखेको अवस्थामा पनि आज हस्पिटलको शैय्यामा गइराख्दाखेरि त्यो कुन पार्टीको हो भनेर प्रश्न गरिराख्दाखेरि त्यस्ता खालको जुन तन्त्रलाई तपाईँले कसरी अन्त्य गर्न चाहनुहुन्छ, कसरी अन्त्य गर्ने तपाईँको प्रतिबद्धता रहेको छ?
भिमादमा मैले देखेको के छ भने स्वास्थ्य क्षेत्र त भनिया छ। स्वास्थ्य क्षेत्र के पहिला त सामान्य के थिएन, खोप भनेको के हो, बच्चाहरूले लाउने खोप नियमित लाउने भनेको मैले त्यति चासो लिन्दिनँ। जब म जनप्रतिनिधि भएर स्वास्थ्यको मिटिङमा हामीलाई ओरिएन्टेसन दिइन्थ्यो, स्वास्थ्यको मिटिङमा गइन्थ्यो, खोप भनेको यस्तो चिज रहेछ, स्वास्थ्य भनेको यस्तो चिज रहेछ, शिक्षा भनेको यस्तो चिज रहेछ भनेर राज्यको लगानी भनेको स्वास्थ्य र शिक्षामा हुनुपर्दो रहेछ।
चौतर्फी विकास हुन आवश्यक छ।
त्यो स्वास्थ्य र शिक्षा भएपछि हाम्रो खर्च बच्दो रहेछ। कोभिडको लागि हामीले ठाउँ राखियो, तर डक्टरै पन्छिएर बस्दिने, नछोइदिने, त्यस्तो पनि स्थिति आयो। म आफै कोभिडको पेसेन्ट भएँ, मेरै घरको परिवार गुमाएँ मैले। प्राथमिक स्वास्थ्य केन्द्रमा डायलिसिसको व्यवस्था चाहिँ हुनुपर्छ। मेरो आवाज मैले चुनाव जितेर गए पनि नजिते पनि त्यो माग चाहिँ रहिरहनेछ है। त्यो पुरा गर्न म योजनामा छु, त्यो हुन्छ हुन्छ हुन्छ। भिमादमा यत्र शुभचिन्तकहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, म आफै पनि 1 लाख रुपियाँ चन्दा दिन तयार छु। यस्ता यस्ता मन हुने दिए भने कति बेर लाग्छ र? त्यो भयो भने हामीले जीवनमा गरेको जानेर नजानेर गरेका पापहरू, हामीले जानेर नजानेर गरेका गल्तीहरू पनि त्यहाँ एकजनाले राहत पायो भने कमसेकम आनन्द हुन्छ, त्यो पाप मोक्ष पनि हुन्छ, प्राप्ति हुन्छ के। त्यो भएर अब म त बजारका साथीहरूलाई के भन्छौँ भने हामीले भिमादमा आएर धेरै चिज पायौँ, धेरै चिज पायौँ। म एउटा मजदुर, म अर्का घरमा बस्ने गरेर मोटर चलाएर बसेको मान्छे अहिले कमसेकम 5-7 जना 10-20 जनालाई रोजगारी दिएर म इस्टाब्लिस भएर बसेको छु भने मैले भिमादलाई के दिएँ त? भिमादले मलाई के दियो, मैले भिमादलाई के दिएँ भन्ने कुरोमा हामी सबैमा चेतना जाग्नुपर्छ। स्वास्थ्य र शिक्षामा अग्रगामी छलाङ मार्नुपर्छ। अधिकार भन्ने कुरो मागेर लिने हो, खोसेर लिने हो, ए हजुर गरेर दिँदैनन्। यो कुरोमा अग्रगामी छलाङ मार्नुपर्छ। आदरणीय वडावासी जनताले मलाई साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
घाट व्यवस्थापनको विषयलाई पनि जोडौँ कि जस्तो लागेको छ, कसो छ सर यो विषयलाई लिएर कुरा गर्दा?
सब दहन केन्द्र बन्छ, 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 बन्छ।
हस्,
त्यो सँगसँगै अर्को पनि भन्न चाहन्छु म, अझै तपाईँले उजागर गर्नुपर्ने कुरो, हामी कति दिन अनिर्णयको बन्दी बन्ने, कति दिन चाहिँ हलो अड्काएर गोरु चुट्ने, कति दिन चाहिँ हामीले मोही मागेर ढुङ्ग्रो लुकाउने। यो 868 घरधुरीको पनि समस्या समाधान हुनुपर्छ। भिमादमा यो विवादमा रहेको मुद्दामा रहेको जग्गा कहीँबाट पनि खरखिचलो हुनु पाउने छैन।
जाँदा जाँदै तपाईँका मतदाताहरूको लागि तपाईँ के भन्नुहुन्छ?
अब हिजो मलाई जसरी तपाईँहरूले विजयको माला पहिराइदिनु भयो, मैले मेरो बुताले, मेरो बलले, मेरो दिमागले, मैले भ्याएसम्मको काम गरेँ, जति गरेँ तपाईँहरूको अगाडि छ। तपाईँहरूलाई मैले ठिक गरेँ जस्तो लाग्छ मलाई। अब वैशाख 30 गते हुने हाम्रो स्थानीय तहको निर्वाचनमा मत दिनुहोस्, मलाई नवीकरण गरिदिनुहोस्, मलाई जिताएर पठाइदिनुहोस्। यदि मैले गरेको जस्तो लाग्दैन भने तपाईँहरूले विचार गर्नुहोस्, काम नगर्नेले अवसर पाउँदैन, यसको मान्यता मेरो पनि हो। यदि विगतका काम र भावी हुने कामको यसले गर्छ जस्तो विश्वास लाग्छ भने दिनुहोस्।
यो संसदीय व्यवस्थाको एउटा प्रक्रिया हो, यसमा हार वा जित अवश्य हुन्छ र यो स्वीकार गर्नु पनि पर्छ। श्यामसुन्दर जोशीसँगको संवाद तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोस् भन्दै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।